कांग्रेस पुतली बजार नगरपालिका वार्ड नम्बर 1 गाउँ इकाइ कार्य समितिबाट आयोजित गरेको चुनावी कोण सभाका सभापतिज्यू, विशिष्ट अतिथि नेपाली कांग्रेस महासमिति सदस्य आदरणीय नेता तुलसी गिरीज्यू, नेपाली कांग्रेस महासमिति सदस्य आदरणीय युवा नेता दीपक लम्सालज्यू, नेपाली कांग्रेस महासमिति सदस्य आदरणीय दिदी हिरा शर्माज्यू, नेपाली कांग्रेस महाअधिवेशन प्रतिनिधि आदरणीय मित्र प्रेमराज पौडेलज्यू, नेपाली कांग्रेस महाधिवेशन प्रतिनिधि आदरणीय नेता आदरणीय नेत्री देवी अर्यालज्यू, नेपाली कांग्रेस जिल्ला कार्य समितिकी सहसचिव आदरणीय नेता निर्मला लम्सालज्यू, नेपाली कांग्रेस जिल्ला कार्य समितिका सम्पूर्ण सदस्यज्यूहरू, नेपाली कांग्रेसका विभिन्न भातृ संगठनका प्रमुख एवं सदस्यज्यूहरू, नेपाली कांग्रेसमा आस्थावान अति आदरणीय बुद्धिजीवी प्राचार्यज्यूहरू, शिक्षकज्यूहरू, नेपाली कांग्रेसका विभिन्न भातृ संगठनमा रहँदै आउनुभएका सम्पूर्ण भातृ संगठनका साथीहरू, यहाँ उपस्थित हुनुभएका गाउँ कार्य समितिका सभापतिज्यूहरू, नेपाली कांग्रेसका पूर्व मेयरका प्रत्याशी एवं उपमेयरका प्रत्याशी आदरणीय चन्द्रमणि पौडेल र विनोद श्रेष्ठज्यू, नेपाली कांग्रेस मुस्लिम संघका जिल्ला अध्यक्ष आदरणीय मित्र शाह महमदज्यू, नेपाल मुस्लिम संघका केन्द्रीय सदस्य आदरणीय दाजु, नेपाली कांग्रेसमा सम्पूर्ण आस्थावान यहाँ उपस्थित हुनुभएका आदरणीय अति आदरणीय मेरा न्यायप्रेमी एवं लोकतन्त्रवादी अति आदरणीय जनसमुदायमा सर्वप्रथम म नेपाली कांग्रेस स्याङ्जाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई जय नेपालको न्यानो अभियान टक्राउँछु। स्वीकार्नु जय नेपाल। आज हामी नेपाली कांग्रेस क्षेत्र नम्बर 1 संविधान सभाको दोस्रो निर्वाचनको क्रममा प्रचार प्रसारको क्रममा मग्याम चिसापानीबाट सुरु गर्दै हामी 21वटा गाविसहरूलाई आमसभा र विभिन्न घर दैलोले सम्बोधन गर्दै जनताका सुख दुःख र जनताका प्रत्यक्ष भेटघाट गर्दै आज हामी पुतली बजार नगरपालिकाको वार्ड नम्बर 1 मा यो शहीदको भूमि 36 सालमा शहादत प्राप्त गरेको यो शहीद चोकमा हामी उपस्थित भएका छौँ र यहाँको विशाल उपस्थिति, यहाँको सद्भाव, यहाँको प्रेरणाले आज नेपाली कांग्रेसलाई एक नम्बरको पार्टी बनाउने र यो क्षेत्रमा नेपाली कांग्रेसले विजय हासिल छ भन्ने एउटा हौसला र उत्साह बोकेर आउनुभएका सम्पूर्ण अति आदरणीय मेरा अग्रज नेतागणहरू र सम्पूर्ण लोकतन्त्रवादी अति आदरणीय जनसमुदायमा म फेरि पनि जय नेपालको न्यानो अभियान टक्राउन चाहन्छु। स्वीकार्नु जय नेपाल। आज हामी मुलुकको दोस्रो संविधान सभाको निर्वाचनमा आज मुलुक घुम्मिएको छ। तपाईहरूलाई थाहा छ, विगत 2064 सालमा पनि यो मुलुकमा संविधान सभाको निर्वाचन भयो र त्यो संविधान सभाले आज मुलुकमा संविधान दिन नसक्दा फेरि नेपाली जनताहरूले यो मुलुकमा दोस्रो संविधान सभा भोग्नु परेको छ र संसारमा यो पहिलो मुलुक हो जहाँ दुई पटक संविधान सभाको निर्वाचन भएको छ। हामीले 64 सालको संविधान सभामा पनि तपाईँ हामी नेपाली जनताको कर, तपाईँ हामीले तिरेको ट्याक्सबाट 30 अरब रुपियाँ खर्च गरेर 64 सालको संविधान सभाको निर्वाचन गर्यौं। त्यो संविधान सभा विभिन्न कारणवश दुर्घटनामा पर्यो र आज फेरि नेपाली जनताले मङ्सिर 4 गते यो मुलुकमा दोस्रो संविधान सभाको निर्वाचन हुँदैछ भने यो संविधान सभामा पनि तपाईँ हामी नेपालीले आज 40 अरब भन्दा बढी ऋणको भारी बोक्नु परेको छ। एकातर्फ यो मुलुकको निकासको निम्ति हामी हौसिएका छौँ, कतै यो मुलुकको दुर्घटनामा नपर्ने र यो मुलुकलाई निकास दिनको निम्ति मङ्सिर 4 गतेको चुनाव अपरिहार्य छ। यो निर्वाचन एउटा ऐतिहासिक महत्त्व छ। म कुनै पार्टी विशेषसम्म यो संविधान सभामा कम्पिटिसन चाहन्न, म कुनै पार्टीको नेताहरूसँग आक्षेप लाउन चाहन्न, म कुनै पार्टीको नीति र कार्यक्रमसम्म आक्षेप लाउन चाहन्न। नेपाली कंग्रेसको लडाईँ भनेको अहिले मुलुकमा देखिएको राष्ट्रियताको धराप र अहिले देखिएको नेपाली जनताको लोकतन्त्रको रक्षाको निम्ति नेपाली कांग्रेस संविधान सभाको निर्वाचनमा उभिएको यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। र यदि नेपाली कांग्रेस पार्टीले हिजो 64 सालको संविधान सभाबाट जसरी पराजय भोग्नु पर्यो, फेरि यो मुलुकको मङ्सिर 4 गतेको निर्वाचनमा नेपाली कांग्रेस पार्टी हार्यो भने यो मुलुकमा लोकतान्त्रिक संविधान बन्दैन र यो मुलुक गृहयुद्धमा जाने सम्भावना बढेको छ। त्यस कारणले पनि यो मुलुकको निकासको निम्ति, नेपाली जनताको मुक्तिको निम्ति नेपाली कांग्रेसले सुरु गरेको 7 सालदेखिको निरन्तर आन्दोलनको उपलब्धिको निम्ति पनि यो मङ्सिर 4 गतेको निर्वाचनमा नेपाली कांग्रेसले बहुमत ल्याउनै पर्छ। यदि नेपाली कांग्रेस पार्टी पराजय भने हाम्रो राष्ट्रियता र हाम्रो लोकतन्त्र पराजय हुँदैछ भन्ने कुरा आम नेपाली जनताले बुझ्नु।
र अहिले देखिएको जनलहर, अहिले देखिएको मेचीदेखि महाकाली, हिमालदेखि तराईसम्मको जनलहरले नेपाली कंग्रेसको पक्षमा बहुमत सुनिश्चित छ भन्ने कुराको सन्देश तपाईँ हामी बिचमा दिएको छ। र नेपाली कांग्रेस पार्टी जहिले पनि निरन्तर नेपाली जनताको मुक्तिको निम्ति लड्दै आएको पार्टी हो। यदि हिजो हामीले 7 सालमा राणा विरुद्धको आन्दोलन नगरेको भए आज नेपाली जनताहरू यो स्टेसनमा आउने थिएनन्। र आज जति पनि नेपालले विकासको फड्को मारेको छ, नेपालमा जति पनि परिवर्तनहरू भए, नेपालको हरेक राष्ट्रिय आन्दोलन, नेपालको हरेक परिवर्तनको नेतृत्व गर्ने पार्टी नेपाली कांग्रेस पार्टी नै हो। हिजो तपाईहरूलाई थाहा छ, 2064 सालमा पनि नेपाली कंग्रेसकै नेतृत्वमा यो मुलुकको संविधान सभाको निर्वाचन भएको थियो। र यदि 64 पछि नेपाली कांग्रेस सत्ताभन्दा बाहिर रहँदा, नेपाली कंग्रेसले यो मुलुकको बागडोर समाउन नपाउँदा आज मुलुक दुर्घटनामा परेको छ। आज मुलुकमा अन्यलको स्थिति पैदा भएको छ। आज पनि नेपाल बन्द छ, हिजो पनि नेपाल बन्द र यो मुलुकमा संविधान सभाको अर्को मिति पनि तोकिएको छ। यी कारणहरूमा हिजो नेपाली कंग्रेसले नेतृत्व लिँदा मुलुकको ऐतिहासिक आन्दोलनहरूको सफलता लिँदै नेपाली जनतालाई संविधान सभासम्म पुर्याउने नेतृत्व आदरणीय नेता गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा भएको पनि यहाँहरूलाई जानकारी छ। हिजो संसद विरुद्धमा हतियार उठाउने माओवादी साथीहरूलाई पनि शान्तिपूर्ण ढङ्गले नेपाली कंग्रेसको नेतृत्वमा संसदमै ल्याएर विसर्जन गर्ने पार्टी पनि नेपाली कांग्रेस पार्टी नै हो। हिजो नेकपा एमालेहरू जो जनताको टाउको काट्दै हिँड्ने पार्टीलाई पनि लोकतान्त्रिक पार्टी बनाउने पार्टी पनि नेपाली कांग्रेस नै पार्टी हो। र हामी यो मुलुकको एउटा अभिभावक हौँ। यो मुलुकमा फेरि पनि अभिभावककै हातमा नेतृत्व जान पर्छ भन्ने अहिले आम तमाम नेपाली जनताले यो कुरो बुझेको छ। र यो बुझाइमा म निश्चित रूपमा भन्न चाहन्छु, अहिलेको मङ्सिर 4 गतेको निर्वाचनमा नेपाली कांग्रेस पार्टीले बहुमत हासिल गर्दैछ भन्ने कुरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। नेपाली कांग्रेस पार्टी पराजय फेरि मुलुकले भोगेको दुर्गति, हामीले भोगेको अन्याय, हामीले भोगेको दुर्गतिहरू हामी बिचमा छर्लङ्ग छ। म के भन्न चाहन्छु भने नेपाली कांग्रेस पार्टीले नेतृत्व दिँदै यो मुलुकलाई फेरि भोलि लोकतान्त्रिक संविधान, सुनौलो नेपाल र समुन्नत नेपाल निर्माण गर्नको निम्ति पनि नेपाली कांग्रेस पार्टीको जित सुनिश्चित हुनेछ। यदि नेपाली कांग्रेस पार्टीले जित्न सकेन भने यो मुलुक गृहयुद्धमा जाने सम्भावना निश्चित भइसकेको छ। त्यसकारणले हामी बिचमा उठेका जातीय मुद्दाहरू छन्, क्षेत्रीय मुद्दाहरू छन्, पिछडिएका मुद्दाहरू छन्, सबै कुराहरूको समानुपातिक नेतृत्व गर्दै राज्यको पहुँचमा समानुपातिक तर्फले सबै जात जाति धर्महरूको त्यहाँ प्रतिनिधित्व गराउने नेपाली कांग्रेसले लोकतान्त्रिक संविधान निर्माण गर्दै भावी पुस्तालाई समुन्नत नेपाल हामीले हस्तान्तरण गर्ने अभियानमा नेपाली कांग्रेस पार्टी जुटेको छ। र नेपाली कांग्रेस पार्टीले लोकतान्त्रिक संविधानको पक्षमा हिजो 64 सालको निर्वाचनमा पनि नेपाली कांग्रेस लोकतान्त्रिक संविधानको पक्षमा रहेको यहाँहरूलाई जानकारी छ। हिजो नेकपा माओवादीका साथीहरू जहाँ जातीय बाहुल्यता छ त्यहाँ राज्य बाँड्ने हिँड्ने जाति पार्टीहरूले यो मुलुकलाई कहाँ पुर्याउनु भयो? यो मुलुकको संविधान सभाको विघटन गर्नुमा कुन पार्टीको बढी हात छ भन्ने कुरा नेपालका बुद्धिजीवी र 21औं शताब्दीका जनताहरूले छर्लङ्ग रूपमा बुझ्नु भएको छ। हिजो काठमाडौँमा न्याय राज्य भनिदिने, पाल्पामा आयो भने मगराज भनिदिने, कास्कीमा आयो भने तमुवान भन्ने आज माओवादी साथीहरूले कोही जातीय राज्य दिएर कहाँ दिन सक्नुभयो? यदि जातीय राज्य दिएर यो मुलुकले विकास पाउनु हो भने हामी 100 भन्दा बढी जातिहरू छौँ। 100 भागमा यो नेपाललाई टुक्रा टुक्रा पार्दा के यो नेपालले समुन्नत नेपाल बन्न सक्छ? के हामी नेपाली बीचको एकता, हामी नेपाली बीचको सद्भावलाई यसले कायम गर्न सक्छ भन्ने कुरा आजका 21औं शताब्दीका यो प्रश्न नेकपा माओवादी साथीहरूलाई सोध्नुहोस्। हिजो संसदीय प्रणालीमा हिजो तटस्थ बस्दै नेपाललाई निकास नदिने पार्टी नेकपा एमाले पार्टीलाई पनि यो क्वेसन गर्नुहोस्। हिजो संसदीय प्रणालीलाई मान्दै संसदीय व्यवस्थामा बस्ने पार्टीहरू हिजो संसदीय व्यवस्थाको विरुद्धमा तटस्थ बसेर यो मुलुकलाई अनिर्णयको बन्दी बनाउने पार्टी पनि नेकपा एमाले पार्टी नै हो। नेपाली कांग्रेस प्रष्ट रूपमा घोषणापत्र लिएर जनताको घर दैलोमा आएको छ। नेपाली कांग्रेस पार्टी के भन्छ भने अब यो मुलुक सङ्घीयतामा जान कसैले पनि रोक्न सक्दैन, तर सङ्घीयतामा जाँदै गर्दा हामी बहुपहिचानको आधारमा सङ्घीयतामा जाँदैछौँ। बहुपहिचान र सामर्थ्यको आधारमा यो मुलुकमा नेपाली कांग्रेस सङ्घीयतामा लान चाहन्छ। सङ्घीयता पनि हामी धेरै होइन, 7वटा प्रदेशमा हामी सङ्घीयतामा जान चाहन्छौँ। त्यो बहुपहिचानभित्र हामी गुरुङको अधिकार पनि त्यहाँ पाउँछौँ, मगरको अधिकार पनि हामी त्यहाँ पाउँछौँ, दलितको अधिकार पनि हामी त्यहाँ पाउँछौँ, जनजातिको अधिकार पनि त्यहाँ पाउँछौँ, पछिडेको वर्गको अधिकार पनि त्यहाँ पाउँछौँ, महिलाको प्रतिनिधित्व पनि त्यहाँ हुन्छ। त्यसैले त्यो सङ्घीयतालाई हामी बहुपहिचानको सङ्घीयता भनिन्छ भने त्यो सङ्घीयतालाई चलाउनको निम्ति सामर्थ्य पनि त्यहाँ जोड्नको निम्ति हामी बहुपहिचान सहितको सामर्थ्य सहितको सङ्घीयतामा नेपाली कांग्रेस प्रष्ट रूपमा तपाईहरुको बीचमा आफ्नो घोषणापत्र लिएर आएको छ। र धर्मको विषयमा नेपालका सबै धर्म बराबर हुन्। हाम्रो देश नेपालमा हामी विविध धर्महरू, बहुसांस्कृतिक, भाषिक हामी नेपालीहरू छौँ। हाम्रो भाषाहरू, हाम्रा संस्कृतिहरू, हाम्रा पर्वहरू यी सबै सम्मान हुन् भन्ने कुरा नेपाली कांग्रेसले आफ्नो घोषणापत्रमा स्पष्ट रूपमा लिएर आएको छ। हामी कोही मुस्लिम होइनौँ, हामी कोही हिन्दू होइनौँ, हामी कोही इसाई होइनौँ, सबै हामी नेपाली हो भन्ने कुरा नेपाली कांग्रेसको प्रमुख लक्ष्य हो भन्ने पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यो क्षेत्रमा हामी 19 वर्षसम्म नेपाली कांग्रेस पार्टी पराजय भयो, यो हामीलाई थाहा छ। हिजो हामीले यहाँबाट जिताएर पठायौँ त्रिलोचन ढकालजी, दुई पटक हिक्काजीलाई यहाँबाट पठायौँ। तर उहाँहरूले यो क्षेत्रको निम्ति, यो नगरको निम्ति उहाँहरूले के गर्नुभयो, यो क्षेत्रमा उहाँहरूले कहाँ राष्ट्रिय योजनाका कामहरू ल्याउनु भयो, यो कुरा उहाँको पार्टीका नेताहरूलाई सोध्न हामीले जरुरी छ। हिजो आज नेकपा एमालेका प्रत्याशी उम्मेद्वार जो नारायण मरासिनीजी हुनुहुन्छ, उहाँ यो पुतली बजार नगरपालिकाको कार्यवाहक मेयर भएर चलाउने अवसर पनि उहाँले पाइसक्नु भएको छ। तर आज यो नगरको हालत हेर्नुहोस्, सदरमुकाममा आज ढलको विकास हुन सकेको छैन, पानी निकासको विकास हुन सकेको छैन, खाने पानीको सुविधा पुग्न सकेको छैन। यो 13वटा वडामा यस्ता यावत समस्याहरू छन् भने उल्टै यो नगरपालिका आज कालो सूचीमा परेको छ। त्यो कालो सूचीमा पार्ने प्रमुख जिम्मेवारी बोकेको नेकपा एमाले, त्यसको मतिहारा बनेका आजका प्रत्याशी उम्मेद्वार नारायण मरासिनीजी हुनुहुन्छ। उहाँले 13वटा वडा चलाउन नसक्ने नारायण मरासिनीजी आज यो क्षेत्रको सभासद हुने सपना देख्दै हुनुहुन्छ, 21वटा गाविस हाँक्छु भन्ने सपना देख्दै हुनुहुन्छ। उहाँले यो क्षेत्र हाँक्ने हैसियत उहाँसँग छैन, किनभने उहाँले आफ्नो हैसियत पुतली बजार नगरपालिकाको कार्यवाहक मेयर हुँदाखेरि उहाँले जनता सामु छर्लङ्ग पार्नु भएको छ। आज कता कता मैले उहाँ आत्तिएको जस्तो पनि लाग्यो। तपाईँहरूले देख्नुभयो हिमालयन टिभीको एउटा मिडिया मार्फत को भन्दा को कम भन्ने कार्यक्रममा नारायण मरासीजी साह्रै आत्तिएको जस्तो मैले लाएँ। हुन पनि उहाँ आत्तिनु पर्ने आवश्यकै छ, किनभने उहाँको 3000 भन्दा बढी कार्यकर्ता त हाम्रो पार्टीमा प्रवेश गरिसक्नु भएको छ। कार्यकर्ताविहीन कुनै पनि नेता कार्यकर्ताविहीन नेता हुन सक्दैन। त्यसैले नारायण मरासीजी आज कता कता आत्तिए जस्तो लाग्यो। तपाईँ नआत्तिनुहोस् नारायण मरासीजी, तपाईँ विद्वान मान्छे हो, तपाईँ एमएससी पास गरेको मान्छे हो। तपाईँलाई हामी कुनै माविको एउटा गाउँको एउटा स्कुलमा तपाईँलाई टिचरको रूपमा हामी व्यवस्था गरौँला, त्यो कुरा तपाईँ बुझ्नुहोस्। तर तपाईँ आफूलाई शिक्षित भन्दै गर्नुहुन्छ, तपाईँ आफूलाई शिक्षित विद्वान भन्दै हुनुहुन्छ, तर हिजो 2 महिना अगाडि एउटा व्यवस्थापन समितिको झगडामा उहाँले नेपाली जनताका किसानका छोराछोरी पढ्ने स्कुल फुलाडी जनता उच्च माविमा दिउँसै गएर ताला लाउने नेता पनि नारायण मरासीजी हुनुहुन्छ। त्यसैले उहाँ जनताको नेता हुन सक्नुहुन्न, उहाँ एमाले पार्टीको नेता होला, तर समग्र यो क्षेत्रको नेता नारायण मरासीजी हुन सक्नुहुन्न भन्ने कुरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। उहाँले कता कता राजु थापालाई फेसबुक मार्फत आफूलाई कलम र राजु थापालाई बन्दुकमा तुलना गर्नुभएछ। नारायण मरासीजीलाई थाहा रहेनछ राजु थापाले पढ्दा कलम पनि चलाउँछ र राष्ट्रियता र लोकतन्त्रको लागि बन्दुक पनि चलाउँछ भन्ने कुरा उहाँलाई थाहा रहेनछ। त्यसैले राजु थापा भनेको आवश्यक पर्दा कलम पनि चलाउँछ र मुलुक र राष्ट्रियताको निम्ति बन्दुक पनि उठाउने राजु थापा हो। तपाईँहरूलाई थाहा छ, हिजो 2007 सालमा नेपाली कांग्रेसले यो मुलुकमा बन्दुक उठाएको पार्टी हो। हामीलाई बन्दुकसँग कुनै डर छैन, हामीले बन्दुक बनाउन सक्छौँ, बन्दुक चलाउन सक्छौँ, तर त्यो बन्दुक राष्ट्रहरूको निम्ति हुनेछ, यो लोकतन्त्रको निम्ति उठ्नेछ। किनभने हामीले 7 सालमा बीपी कोइरालाले पनि बन्दुक उठाएको, तर त्यो बन्दुक नेपाली जनताको न्यायको पक्षमा थियो, नेपाली जनताको स्वतन्त्रको पक्षमा थियो, न्याय मानव अधिकारको पक्षमा थियो। त्यसैले हिजो माओवादीले उठाएको 52 सालको बन्दुक र नेपाली कांग्रेसले 7 सालमा उठाएको बन्दुक आकाश जमिनको फरक छ। त्यसैले नेपाली कांग्रेस पार्टी यो मुलुकमा परेको खण्डमा जे पनि अपनाउन तयार छ भन्ने कुरा पनि म उहाँलाई जानकारी दिन चाहन्छु। हामी क्षेत्रमा धेरै पछाडि परेको छौँ। आज विकासको क्रमले हामी स्याङ्जा जिल्लाको 3टा क्षेत्रमध्येमा आज यो क्षेत्र पछाडि परेको छ। किन पछाडि परेको छ भन्दा यहाँका जनप्रतिनिधिहरू जो एमालेको नेतृत्व गर्नुहुन्थ्यो उहाँहरूले जति काम गर्नु पर्यो काम गर्न सक्नु भएन। तपाईँहरूलाई थाहा छ, जति पनि स्याङ्जा जिल्लामा विकासका कार्यक्रमहरू आए, राष्ट्रिय योजनाका कार्यक्रमहरू आए, त्यो नेपाली कांग्रेसको पालोमा आएको छ। त्यो अवसर हामीले पायौँ। किन पायौँ भन्दा हाम्रो श्रद्धेय नेता गोपालमान श्रेष्ठ बारम्बार यो क्षेत्रबाट, यो जिल्लाबाट मन्त्री हुने अवसर पाउनुभयो। उहाँ मन्त्री हुँदाखेरि हामीले धेरै यो तिनटै क्षेत्रमा हामीले राष्ट्रिय योजनाका कार्यक्रमहरू ल्यायौँ, विकासका बाटोहरू कोर्यौँ। हामीले पुत्रीखेत कार्तिनेटाको बाटोलाई राष्ट्रिय योजनामा पार्यौँ भने आदि खोलाका पुलहरू गोपालमान श्रेष्ठको नेतृत्वमा बनेका हुन्। हामीले यी कुराहरू स्याङ्जाली जनतालाई छर्लङ्ग थाहा छ। आज काली गण्डकीमा 16-16वटा ब्रिज बन्दैछन्, त्यो पनि नेपाली कांग्रेसको नेतृत्वमा भएको छ। तपाईँलाई थाहा छ 3 नम्बर क्षेत्रमा आज भित्रभित्र पिचहरू भएका छन्, त्यो पनि नेपाली कांग्रेसको नेतृत्वमा भएको छ भन्ने कुरा पनि आम स्याङ्जा जिल्लावासी जनतालाई म जानकारी गराउन चाहन्छु। नेपाली कांग्रेस पार्टी हिजो प्रतिपक्षमा रहँदा पनि विकासको ढोकाहरू खोल्न, विकासको कार्यक्रम ल्याउन जहिले पनि केन्द्रमा घचघचाइरहेको हामीले तपाईँहरूलाई थाहा छ। र यो क्षेत्र सधैँ पछाडि पर्नुको कारण यहाँका जनप्रतिनिधिहरूले जनताको पक्षमा काम नगर्दा आज हामी पछि परेका छौँ। हाम्रा 21 गाविसहरूमा यावत समस्याहरू छन्। ती समस्याहरूको समाधान गर्नको निम्ति अब नेपाली कांग्रेसप्रति जनताको नेपाली कांग्रेसप्रति उर्लिएको छ र नेपाली जनताले कांग्रेसलाई टुलु टुलु हेरेर बसेको छ भने यो मुलुकलाई निकास दिनको निम्ति र यो मुलुकमा लोकतान्त्रिक संविधान निर्माण गर्नको निम्ति अन्तर्राष्ट्रिय जगतले पनि नेपाली कांग्रेसको नेतृत्वलाई स्वीकार गरेको छ र नेपाली कांग्रेस पार्टीलाई विश्वास गरेको छ भन्ने कुरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। आज विभिन्न एजेन्डा बोकेर राजनीतिक दलका साथीहरू आज चुनावी मैदानमा हुनुहुन्छ। कोही आफ्नो जातीय नारा बोकेर हिँड्दै हुनुहुन्छ भने कोही हिजो शमशान घाट पुगिसकेको नेपाली जनतामाथि शोषण गरेको राजतन्त्रलाई फर्काउँदै हिँड्छु भन्ने चन्द्रबहादुर गुरुङलाई पनि तपाईँहरूले खबरदार गर्नुहोस्। अब नेपाली जनतालाई शोषण गर्ने राजतन्त्र यो मुलुकमा कहिले पनि फर्केर आउने छैन। यहाँका असली मालिक भनेका नेपाली जनता हुन्, नेपाली गरिब किसानहरू हुन्। ती किसानका छोराछोरीहरू यो मुलुकको भोलि राष्ट्रपति हुन पाउनुपर्छ। तर हिजो पछाडि साल एकैमा ती राज संस्थाहरूले हिजो नेपाली जनताको पक्षमा काम गरेको भए सायद आज ती राजाहरू आर्यघाटसम्म पुग्नु पर्दैन होला। चन्द्रबहादुरजी आउनुहोस्, बरु स्याङ्जा जिल्लाको समग्र विकासमा हामी तपाईँ हातैमालो गरेर काम गरौँ, तर मरिसकेको राज संस्थालाई फर्काउँछु भन्ने दिवा सपना तपाईँले नदेख्न पनि म उहाँलाई अनुरोध गर्न चाहन्छु। त्यसकारण आज शैलेन्द्रजीले भन्दै हुनुहुन्थ्यो हिमालयन टिभीको मार्फत हामीले यो गणतन्त्र ल्यायो भन्ने उहाँले घोषणा गर्नुभयो। मैले उहाँलाई सोधेँ, त्यो घोषणा गर्ने उहाँलाई अधिकार छैन, किनभने यो मुलुकमा गणतन्त्र ल्याएको भनेको नेपाली कांग्रेस पार्टीले गिरिजाबाबुको नेतृत्वमा जब नेपाली कांग्रेसको महासमितिको बैठक बस्यो, नेपाली कांग्रेसले अब यो मुलुक गणतन्त्रमा जाने भन्ने निर्णय गरेको केही दिनभित्रमै यो मुलुक गणतन्त्रमा गएको र यहाँको राजसंस्था फालेको नेपाली कांग्रेसले फालेको भन्ने कुरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यो मुलुकको क्रान्तिकारी, यो मुलुकको जनताको उन्मुक्तिको निम्ति निरन्तर 7 सालदेखि 62-63को जनआन्दोलनको नेतृत्व गर्दै आएको पार्टीलाई अब यहाँ कसैले पनि हल्लाउन सक्दैन। जबसम्म आकाशमा ताराहरू चम्किनेछन् तबसम्म यो धरतीमा चार तरे झन्डाहरू फहराउनेछन् र नेपाली कांग्रेसले नेपाली जनताको मुक्तिको निम्ति, नेपाली जनताको संरक्षणको निम्ति भावी पुस्तालाई लोकतान्त्रिक संविधान हस्तान्तरण गर्ने जिम्मेवारी अब नेपाली जनताले नेपाली कांग्रेस पार्टीलाई दिँदैछन्। त्यसको जिम्मेवारी यो क्षेत्र नम्बर 1 मात्र होइन, स्याङ्जा जिल्लाको तिनटै क्षेत्रबाट नेपाली कांग्रेस पार्टी विजय हुँदैछ भन्ने कुरा पनि आम नेपाली, आम यो क्षेत्रको जनतालाई म जानकारी गराउन चाहन्छु। हाम्रो क्षेत्र, यो जिल्ला भनेको लोकतन्त्रवादीहरूको जिल्ला हो। त्यसैले तपाईँ सम्पूर्ण हाम्रा काङ्ग्रेसजनहरूलाई म के अनुरोध गर्न चाहन्छु भने हिजो जसरी फेदी खोलामा बुथ क्याप्चर गरे एमालेहरूले, ओरस्टेमा गरे, कहाँ कहाँ गरे, तर आज ती दिन छैनन्। एमालेको साथीहरूलाई म ढुक्क भनिदिन्छु, यदि तपाईँहरू नेपाली कांग्रेस पार्टीसँग प्रतिकार गर्न खोज्नु भने त्यसको परिणाम नराम्रो हुनेछ। साथी हो, आज जसरी हाम्रो युवाहरूले तपाईँहरूलाई एउटा शालीन प्रदर्शन गरेर तपाईँहरूलाई पठाउनु भयो, एमाले त्यो दुष्प्रयास गर्यो भने तपाईँहरू समाप्त भएर जानुहुनेछ भन्ने पनि म यही मञ्चबाट उहाँलाई सूचना दिन चाहन्छु। त्यसैले आउनुहोस्, लोकतान्त्रिक प्रक्रियामा जनताको मतलाई सर्वमान्य हुनेछ। हामी तपाईँ हाम्रो घोषणापत्र दाजौँ, नेपाली कांग्रेसको घोषणापत्र, एमालेको घोषणापत्र र माओवादीको घोषणापत्र लिएर जनताको बिचमा जाउँ। आउनुहोस्, एउटै मञ्चबाट भाषण तपाईँको सर्वोत्कृष्ट घोषणापत्र छ कि नेपाली कांग्रेसको घोषणापत्र जनताले मन पराउँछन्, त्यही नै लोकतन्त्रको परिणाम हो। त्यो परिणाम मान्नको निम्ति नेपाली कांग्रेस स्याङ्जा जहिले पनि तयार छ। तर हाम्रो मतदातालाई धर्काउने, हाम्रो मतदाताहरूलाई क्याप्चर गर्ने प्रयास भयो भने त्यसको प्रतिकार राजु थापाले दिन्छ, स्याङ्जा कांग्रेसले प्रतिकार दिन्छ भन्ने कुरा पनि म यहाँलाई चाहन्छु।
यो संविधान सभा एउटा ऐतिहासिक महत्व छ। हामी लोकतन्त्रवादी शक्तिहरू हार्यौँ भने भोलि हाम्रो देश राष्ट्र हार्दैछ। यो क्षेत्रबाट म मात्रै उम्मेद्वार होइन, हाम्रो श्रद्धेय नेता पूर्व पार्टीको उपसभापति पूर्व मन्त्री गोपालमान श्रेष्ठ पनि यो क्षेत्रबाट समान पार्टीको उम्मेद्वार हुनुहुन्छ। उहाँ त निश्चित रूपमा उहाँ मन्त्री हुनुहुन्छ र भोलि उहाँ मन्त्री हुनुभयो भने पनि यो क्षेत्रको विकासको निम्ति, समग्र स्याङ्जाको विकासको निम्ति नेपाली कांग्रेसको हात जहिले पनि माथि हुनेछ र जनताको हरेक सुख दुःखमा नेपाली कांग्रेस पार्टीले साथ दिनेछ। र म एउटा नेपाली कांग्रेस पार्टीको तेस्रो पुस्ताको एउटा व्यक्तिलाई, तेस्रो पुस्ताको एउटा कार्यकर्तालाई नेपाली कांग्रेस पार्टीले एउटा उम्मेद्वारको रूपमा पठाएको छ। यो उम्मेदवारी नेपाली कांग्रेस स्याङ्जाका अग्रज नेताहरूको आशीर्वाद र हाम्रा आम तमाम 2100 गाविसका हाम्रा सिनियर नेता र त्यहाँको कार्यकर्ताको माया र ममताले मलाई नेपाली कांग्रेस पार्टीले एउटा तेस्रो पुस्ताको युवालाई उम्मेद्वारको रूपमा पठाएको छ। म यति कुरा के भन्न चाहन्छु भने म अहिले 40 वर्ष पनि पुगेको छैन, म झुट बोल्न चाहन्न। म कुनै सम्पन्न परिवारको मान्छे पनि होइन, म सामान्य परिवारको मान्छे हो र मैले मेरो जीवनको यो बाँकी जति समय रहन्छ मैले यो क्षेत्रको शोषित पीडित जनता र युवाहरूको बेरोजगारीको निम्ति मैले सुन पनि अठोट गरेको छु। एकपटक तपाईँहरूले युवालाई विश्वास गर्नुहोस्, मलाई एकपटक अवसर दिनुहोस्। यो क्षेत्रको म विकासमा कायापलट गरेर देखाउनेछु। म जहाँ धाउन परे पनि, भोलि चुनाव जिते पनि हारे पनि यो क्षेत्रको विकासको निम्ति म सधैँ जनताको पक्षमा लड्ने प्रतिबद्धता जाहेर गर्दै नेपाली कांग्रेसको पक्षमा दुवै रुख चिन्हमा तपाईँहरूले दुईवटा मत हाल्न पाउनुहुनेछ, एउटा प्रत्यक्षमा र एउटा समानुपातिकमा। दुवै मत तपाईँले रुख चिन्हमा हालिदिन अनुरोध गर्दै म तपाईँहरूलाई के भन्न चाहन्छु भने हाम्रो अझै पनि प्रगति नगर र बाडखोलासम्म घर दैलो गर्ने कार्यक्रम छ। यो उम्मेदवारी राजु थापाको मात्रै होइन, सम्पूर्ण लोकतन्त्रवादीहरूको, सम्पूर्ण काङ्ग्रेसजनको उम्मेदवारी हो। त्यसैले हामी घर दैलो गरौँ, हामी आफ्नो वडामा खटेर लागौँ। निश्चित रूपमा यो क्षेत्रमा नेपाली कांग्रेसको विजय अब घोषणा हुन मात्रै बाँकी हो। हामीले जितिसकेका छौँ। अब एमालेका साथीहरू अत्तालिँदै हुनुहुन्छ, कता कता भौतारिँदै हुनुहुन्छ। आज हामीले र्यालीमा देख्यौँ, हामी त वडा नम्बरको जनतासँग छौँ, वडा नम्बर 1 वासीसँग छौँ, तर नारायण मरासीजीले आज 2100 गाविसबाट आफ्नो र्यालीमा साथीभाइलाई गुहार्नु भएको रहेछ। उहाँसँग जनता छैनन्। यो वडा नम्बर 1 भनेको हिजो पञ्चायतको पालादेखि नेपाली कांग्रेसले जितेको गढ हो। नारायण मरासीजीले यो आफ्नो वडा सम्झेर मैले काङ्ग्रेसहरूलाई किनिसकेको छु, मैले काङ्ग्रेसहरूलाई रक्सी र पैसामा किनेको छु भन्ने प्रचार पनि कता कता गर्नुभएको छ। खबरदार नेपाली कांग्रेसका कार्यकर्ता पैसा र रक्सीमा बिक्ने होइनन्। हामी त असली लोकतन्त्रवादी हौँ, हामी राष्ट्रको निम्ति, हामी जनताको निम्ति वफादार छौँ। त्यसैले नेपाली कांग्रेसलाई कसैले पैसा र रक्सीमा किन्ने आँट त्यो सपना देख्छ भने त्यो दिवा सपना रहनेछ भन्ने पनि अनुरोध गर्दै अन्तिममा म तपाईँहरूको तेस्रो पुस्ताको मान्छे, नेपाली कांग्रेसको तेस्रो पुस्ताको युवा, तपाईँहरूको हरेक सुख दुःखमा नेपाली कांग्रेस यो क्षेत्र नम्बरको सम्पूर्ण जनताहरूको हरेक सुख दुःखमा साथ दिने प्रतिबद्धता जाहेर गर्दै अन्तिममा म रुख चिन्हमा मतदान गर्दिन विनम्र अनुरोध गर्दै बिदा हुन्छु। हस्त धन्यवाद। जय नेपाल।
धन्यवाद। नेपाली कांग्रेस